पाथीभरामा बिहानदेखि नै रुख कटान, नो केबल कार समूहको आक्रोश। दर्शकवृन्द, पाथीभरामा केबल कार निर्माणका लागि बुधबार माघ 30 गते रुख कटान गरिएको छ। रुखहरू बिहानदेखि नै कटान गरिएको हो। केबल कार निर्माणका लागि कटान गर्न बाँकी रुखहरू काटिएको पाथीभरा मुकुमलुङ दर्शन केबल कार प्रणालीले जनाएको छ। गत जेठमा पनि एक बिहानै रुख कटान गरेको थियो। निर्माण कम्पनी हिमालयन कन्स्ट्रक्सनका प्रमुख इन्द्र केदेमका अनुसार कटान आदेश बमोजिमका रुखहरू मात्र कटान गरिएको हो। केदेमले भने लगभग कटानको काम सकियो, अब फिल्डको काम अझ तीव्र हुन्छ। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार पाथीभरा क्षेत्रमा रुख कटानको जानकारी प्रशासनले ढिला गरी थाहा पाएको थियो। प्रमुख जिल्ला अधिकारी शर्माले भने थाहा पाउने बित्तिकै सुरक्षाकर्मी परिचालन गरिएका हौँ। हुन त पहिलेदेखि नै सुरक्षाकर्मी बस्दै आएको सबैलाई थाहा छ, दुवै पक्षको सुरक्षामा बसेको हो। वन तथा वातावरण मन्त्रालयको तथ्याङ्क अनुसार 15 इन्चसम्मको 1905वटा रुख कटान हुन्छ। 207वटा ठुलो रुख कटान हुन्छ। जम्मा 2114वटा ठुला साना रुख कटान हुन्छ। ससाना भुटियान समेत कटान हुन्छ। यद्यपि कटान गरेको रुखले अरू थुप्रै रुखहरूमा क्षति गरेको छ। भिर र चट्टानमा मुस्किलले हुर्किएका रुखहरू कटान भएका हुन्। अधिकांश रुख लालीगुराँसका विभिन्न प्रजातिका छन्। नो केबल कार कम्पनीले हजारौं रुख काट्न गरेको जनाएको छ। उनीहरूले गएको वर्ष पाथीभरा क्षेत्रमा वृक्षारोपण समेत गरेका थिए। सन्देश थियो, रुख कटान होइन वृक्षारोपण गरौँ। बटन स्टेसनदेखि ल्यान्डिङ स्टेसनसम्मको दूरी 2700 मिटर छ। कम्पनीका अनुसार उक्त क्षेत्रमा 13वटा पोल अर्थात् टावर बन्छ। उक्त टावरमा 38वटा केबल कारका डिब्बा बस्छन्, जसलाई गोल्डाज समेत भनिन्छ। दुईवटा भने मन्दिर क्षेत्रको फोहोर झार्न र सामान बोक्न प्रयोग गरिने कम्पनीले जनाएको छ। 8जना यात्रु बोक्न मिल्ने मोनो केबल कारले प्रति घण्टा 1000 जना तीर्थयात्रीलाई पाथीभरामा पुर्याउनेछ। मन्दिरको दर्शन गर्न करिब 800 मिटर पैदल हिँड्नुपर्छ। मन्दिरभित्र कुनै पनि संरचना बन्ने छैन। तीर्थयात्री कक्ष, शौच, चिसो तथा तातो पानी पिउन र अशक्त तथा बिरामी बस्न मिल्ने आवश्यक संरचना मात्र बन्नेछ। पुरानो डिपिआरमा होटल संरचना समेत थियो, तर नो केबल कार समूहको माग र आन्दोलन तथा स्थानीयवासीको समेत असन्तुष्टिका कारण होटल संरचना हटाउन केबल कार कम्पनी बाध्य भएको हो। केबल कार बनाउनका लागि रुद्र पौडेलका अनुसार 3 अर्ब लागत रहेको छ। तीमध्ये स्थानीयलाई अधिकतम सेयर प्रदान गर्न उल्लेख गरिएको छ। स्थानीय र जिल्लावासीलाई दिइने सेयर र रोजगारीको विषयमा मसिनो गरी छलफल हुन सकेको छैन। केबल कारको फुङलिङ नगरपालिका 11 स्थित फाखोलामा बटन स्टेसनको काम अहिले पनि धमाधम भइरहेको छ। गत माघ 12 गते दुवै पक्षबीच झडप भएको भोलिपल्ट एक दिन मात्र काम रोकिएको थियो। आन्दोलन, वार्ता, यातायात बन्द र निर्माणको काम यथावत थियो। यता आन्दोलनरत नो केबल कार समूह र पहिचान पक्षधरले सामाजिक सञ्जाल मार्फत चर्को असन्तुष्टि जनाएका छन्। काम रोकेर वार्ता गर्नुको साटो पेलेर काम गरेको भन्दै तीव्र असन्तुष्टि जनाएको हो। मुकुमलुङ संयुक्त सङ्घर्ष समिति र केबल कार खारेजी संयुक्त सङ्घर्ष समितिको मुख्य माग केबल कार खारेजी हो। केबल कार खारेजीका लागि पहिचान पक्षधर दलहरू समेत जोडिएका छन्, तर वार्ता र आन्दोलनरत स्थानीय भन्दा बाहिरको बासिन्दा हाबी भएको भन्दै सरकारले त्यति महत्त्व नदिएको जानकारवालाहरूको भनाइरहेको छ। नो केबल कार समूहले केबल कारहरूको विरुद्धमा आन्दोलन र प्रदर्शन गर्दै आएको छन्। गत माघ 12 गतेको झडपमा दुईजनालाई गोली नै लागेको थियो। बाँकी 3जना गम्भीर घाइते भएका थिए। 3जनालाई प्रहरीले पक्राउ गरेको थियो। केही घाइतेहरूको अझै पनि उपचार जारी छ। पक्राउ परेकाहरू भने रिहा भएका छन्। ताप्लेजुङ बाहेक पाँचथर, इलाम, झापा, तेह्रथुमदेखि काठमाडौँसम्म आन्दोलनको कार्यक्रमहरू भएका छन्। झापामा पनि प्रदर्शनको क्रममा पक्राउ परेका थिए, तर कतिपय पक्राउ परेकाहरू आन्दोलनकै दिन र कतिपयलाई भोलिपल्ट प्रहरीले छाडेको थियो। वार्ताबाटै सहमति खोज्न चौतर्फी दबाब छ। सडकदेखि सदनसम्म वार्तामा बस्न दबाब छ, तर वार्तामा दुवै पक्षको अडान यथावत छ। नो केबल कार पक्षले केबल कार खारेजी मुख्य शर्त भएको स्पष्ट पारेको छ, तर सरकार केबल कारको पक्षमा छ। केबल कार कम्पनीले आवश्यक प्रक्रिया पूरा गरेको छ। नीति नियम बमोजिम कम्पनी प्रक्रिया पूरा गरेकाले कम्पनीलाई ब्याक गराउँदा लगानी मैत्री वातावरणको सन्देश खराब हुने खतरा छ।
तर सरकार विरुद्ध देवी देवता भएको पवित्र धार्मिक स्थललाई कुरूप बनाइएको आरोप छ। आदिवासी जनजाति मध्ये एक लिम्बू समुदायको धार्मिक आस्थामाथि सरकारले दमन गरेको आन्दोलनरत पक्षको गुनासो रहेको छ। पाथीभरा अर्थात् मुकुमलुङ सबैको आस्थाको केन्द्र हो। केबल कारले प्राकृतिक विनाश, जङ्गली वन्यजन्तुको वासस्थान नाश गर्ने तर्क छ। माथिल्लो फेदी र बल्लु डाँडा वासीको व्यवसाय बन्द हुन्छ, भरिया र स्थानीयको रोजीरोटी खोसिन्छ। तर केबल कार कम्पनीले नो केबल कार समूहको आरोप केवल आरोप मात्र भएको जनाएको छ। कम्पनीको तर्क छ, दर्शनार्थी बढ्छ, रोजगारीको अवसर सिर्जना हुन्छ, मानिसहरू अवसरलाई क्यास गर्नु सृजनशील हुन्छन्। बरु दर्शनार्थी र पर्यटक अड्याउने मेलो के हो त्यतातिर काम गर्ने कम्पनीले पनि सहकार्य गर्छ। कम्पनीका अध्यक्ष चन्द्र ढकाल भन्छन्, बाहिर धेरै भ्रम छ, अझै सामाजिक सञ्जालमा तथ्यभन्दा बढी भ्रामक सन्देश र गाली मात्र छ। सत्य कुरा के हो स्थानीयहरूले थाहा पाउनुपर्छ, बुझाउने काम जारी छ।